हेलो एन्ड नमस्ते एभ्रिवान, टक्क लाएर नयाँ दिन नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। र म आज चाहिँ टक्क लाएर खोलातिर केटाहरू स्विमिङ गर्ने रे, अनि म चाहिँ टक्क अलि ज्यान सन्चो छैन, त्यही भएर नुहाउनु जानु पर्ला भनेर यसो फ्रेस हुनु होला होइन आजको दिनमा है। टक्क लाएर यहाँ सुमन भाइ यहाँ छ। हेलो सुमन भाइ, के छ?
एकदम ठिक छ।
अनि आज हामी कता जानु लाग्यो रे?
खोलातिर।
खोलातिर लगाइस। हामी चाहिँ खोलातिर जानु लाग्यो टक्क।
वर यस्तो माछा आउनु पऱ्यो क्या, माछा गाइज,
ओए
माछा
ओए ओए खर हानेर फेरि कस्तो रे?
माछा अहिले देखाउँछु म।
अँ माछा ल अहिले देखाउँछ रे यसले है। अनि टक्क लगाएर हामी चाहिँ यहाँ हिस्से भाइको पर्खाइ। फाइनली गाइस टक्क लगाएर हिस्से भाइ पनि यहाँ आइसकेको छ। ओए किन ढिलो?
ल अरू केही दिन सक्दैन के रे इङ्ग्लिस।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ओए ल मिठाई पाइदिएको अवस्था टक्क लगाएर आ ल गाइस होइन, टक्क लगाएर हामी चाहिँ अब टक्क खोलातिर गइन्छ होइन।
यही त नि होइन, दिन सक्ने।
ल स्थितिमै गाइस अब चाहिँ
फकाएको टिनमा मैले फकाएको, हामी कसले ढिलो गरेको थियो नि त, त्यही भएर हामीलाई यसो फकाइदियो मिठाई त।
मिठाई दिएर फकाइदिएको हामी ढिलो गरेर
अँ होइन कि बाबुहरूलाई चक्लेट दिएको कि बाबुहरूलाई चक्लेट दिएको।
होइन होला। ल है हामी चाहिँ अब सिधै खोलातिर गएर भेटौँ ल।
के हो?
स्थितिमा गाइस ल गाइस चाहिँ हामी चाहिँ फाइनली टक्क लगाएर खोलामा आइपुगेको छौँ। अनि तेजिन भाइ चाहिँ माथि दाउरा चिर्न जाने रे, दाउरा चिर्न गएर अहिले कति बेला आउँछ त्यो थाहा भएन होइन। अब चाहिँ हामी पौडी खेल्ने ताल चाहिँ त्यो उहाँ भान्जा बसिरहेछ। यहाँ फेरि टक्क लगाएर गाउँको भन्दा अलिक तातो पानी आउँछ, त्यही भएर यहाँ चाहिँ हामी नुहाउन आउने गर्छौँ है। गाउँको भन्दा खोलाको भन्दा धेरै तातो पानी कुन चाहिँ पानी हो भनेपछि चाहिँ
ल फाइनली गाइस हामी खोला आयौँ।
टक्क लगाएर
नुहाउनु ठाउँ चाहिँ यही हो, अब पौडी खेल्ने हो।
तातो पानी रहेको छ यो है। यो पानी चाहिँ डेन्जर तातो होला, अरू अरू पानीभन्दा डेन्जर तातो छ, भान्जा छ है। अनि टक्क लगाएर केटीमा टक्क लगाएर भेटौँला ल। सो गाइस फाइनली टक्क लगाएर यहाँ सुमन भाइले चाहिँ यहाँ कपडा धुन लागेको अवस्था है। ए सुमन भाइ, कपडा धुँदा कस्तो फिल भइरहेको छ त नि?
हजुर। ए झ्याउ यार, ए एकदम
झ्याउ यता हेर त।
बुढी छैन, अब धुनु पऱ्यो।
अँ बिहा गर्नु पऱ्यो नि अब, बिहा गर्नु पऱ्यो नि त।
बिहा गर्ने हो,
ए बिहा गर्ने हो?
गर्ने हो क्या, ए न्याय नगरेर हुन्छ यार। यस्तै कपाल धुने, अब आइसक्यो आलु खेल्ने त्यहाँ।
अँ ल गाइस अब चाहिँ सुमन भाइहरू आलु खेल्ने बेला भेटौँला डाइरेक्ट स्थितिमा। सो गाइस टक्क लाएर यहाँ मैले यो थाङ्रा लिएर आइसकेँ उता पारीबाट। अब अहिले नुहाएर किन यत्तिकै जानु होइन, अब बेला यसो एउटा थाङ्रा भयो भने लैजाऊँ भनेर थाङ्रा लिएर आएँ। अनि सो आइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा नयाँ नौलो चिज के होला? गेस कोहीले सक्छ गेस गर्न? सक्दैन नि। ल यहाँ हेर्नु ल, यहाँनिर गुण देख्नुभयो, गुण देखिरहेको अब। ए चराको बच्चा भित्रै हालिदिउँ कि हो, मिठो गुण के अब। ल गाइस अब चाहिँ यो चाहिँ कुन चराको बच्चा हो, बच्चा हो कि कुन चराको गुण हो मलाई थाहा छैन होइन। थाहा छ भने चाहिँ कृपया कमेन्ट डाउन बिलो। अनि अब चाहिँ वहाँबाट यहाँसम्म ल्याएको अलिअलि गर्मी बस्नु भयो, अब तल गएर नुहाइ धुवाइ गरेर है फेरि पनि हामी वहाँ पर फर्किनु पर्ने हुन्छ। यहाँबाट उहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँ है, वहाँ पर छ हाम्रो गाउँ। अनि आजको मौसम चाहिँ ठिक ठिकै छ है, त्यस्तो साह्रो टक्क घाम नि छैन, त्यस्तो जाडो नि छैन होइन। हल्का हल्का घाम लागेको छ, हल्का कुहिरो हो कि के हो यो, कुहिरै होला होइन। ल अब चाहिँ अरू चाहिँ सबै ठिकै नै छ। अन्तिमसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। अनि टक्क लगाएर अब चाहिँ यहाँ तल गएर नुहाउने बेला हुन्छ कि बाहिर पौडी खेल्ने बेला हुन्छ, म त्यति बेला भेट्ने छु। ल स्थिति गाइस। सो गाइस टक्क लगाएर यहाँ मेरो भाइ खेल्छ होइन, यहाँ भान्जा, अनि उहाँ सुमन भाइ चाहिँ खेल्न सक्दिनँ हुन्छ अरे यहाँ, के हो खै। हुन त फेरि डुबायो भने झ्याउने होला है, पर्न गरौँ होला, गाह्रो छ।
अब टक्क लगाएर यहाँ मेरो भान्जा र मेरो भाइले चाहिँ यहाँ मिठो डाइभ हान्छ। हाल त फेरि यस्तो छ त अब हामी खेल्ने बेला चाहिँ बवाल थियो हाल पहिला पहिला, आजभोलि यस्तो रहेछ। ल त्यो छ। अनि अब चाहिँ भिडियो चाहिँ सुमन भाइले गर्छ होइन। ल गाइस है, हाल चाहिँ मिठो छ। अब चाहिँ अहिलेको भिडियो चाहिँ सुमन भाइले गर्नेछ। ल यति थियो गाइस।
नाइस। भाइले माछा हान्दै है, माछा। बवाल हान्दै थियो भाइले चाहिँ, बवाल। मान्छे हरायो त खोइ। उहाँ निस्क्यो। दुईटा दोस्त, दोस्त रे, दोस्त, दोस्त। गाइस, यस्तोमा पुग्यो खोला।
सो फाइनली गाइस टक्क लगाएर मैले यहाँ नुहाएर पनि है पुरा बक्समै हिँडिरहेको छु। टक्क अब माथितिर गइन्छ। अनि सुमन भाइ ल अहिले भेटौँ ल, बाई बाई। ल है, ल गाइस अब चाहिँ सिधै उता बाटोतिर भेटौँ। सो गाइस झन् टक्क लगाएर मैले चाहिँ थाङ्ग्रा बोकेर हिँड्न लागिसकेँ, हिँडिसकेँ होइन, हिँड्न लागिसकेँ भने हिँडिसकेँ। अब चाहिँ टक्क लगाएर गाउँ गइन्छ है, वहाँ पर गाउँ पुऱ्याउनु पर्ने हुन्छ। अनि फेरि जाँगर लायो भने चाहिँ फेरि ल्याउन आउँछु, लाएन भने चाहिँ त्यस्तै हो होइन। अब के कसो हुन्छ सबै देखाउने नै छु। उस्तै पऱ्यो भने लिन आउँछु होला सायद, त्यस्तै लागिरहेको छ होइन। ल गाइस अब सिधै अब उतैतिर गएर भेटौँला। अनि के के हुन्छ कसो कसो हुन्छ म सबै देखाउँछु। ल यस्तै थियो गाइस, हल्का हल्का दुःख भएको अवस्था होइन, भर्खर नुहाएर फ्रेस भएर आएको, फेरि पसिना पसिना भयो जस्तो लाग्यो, फेरि नुहाउला पर्ला जस्तो छ, हेरौँ। ल गाइस यस्तै थियो। सो गाइस फाइनल्ली मैले चाहिँ यहाँ थाङ्ग्रा लिएर आइसकेँ। अनि यस्तो राखिएको छ थाङ्ग्रा है। अनि यो आलु खेत देख्न सक्नुहुन्छ, हाम्रो आलु खेत यस्तो छ है। खासै राम्रो पनि भएको छैन आलु, के हो होइन, टक्क फुल फुलेको ठुलो ठुलो भयो भन्छ आलु त आम फुली है। वहाँपरको पुल टारेर लिएर यहाँसम्म आइसकेँ म होइन। अब फेरि एक्लो जाम कि के गरौँ यार, टाइम छ आजसम्म, जाऊँ होला है। अब एक्लो जानु पर्ला जस्तो छ। अब घर गएर के गर्नु छ र होइन। अनि गाउँहरू यहाँ छ माथि है, टक्क यो चाहिँ हाम्रो खेत हो, यहाँबाट उयो माथि बाससम्म हाम्रो खेत रहेको छ है गाइस। अनि ल अरू अरू के भन्ने, अब सिधै अहिले यो थाङ्ग्रा लिएर अनि माथि घर पुगेर बल्ल भेटौँला हुन्छ। अब के नै भन्न छ र होइन, सबैजनाले माया देखाइदिनु होला, नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि चाहिँ म यति नै भन्न चाहन्छु र अहिले भेटौँला गाइस। ल यस्तै थियो गाइस। सो फाइनली गाइस म चाहिँ टक्क लगाएर यहाँ तल गैरा, हाम्रो गैरामा आइसक्यो होइन, गाउँको तल। अनि यो चाहिँ हाम्रो खेत हो, यो मैले मकै लाएँ होइन। अनि यहाँ चाहिँ टक्क सुमन भाइ आउँछ अरे। अनि सुमन भाइ आउनेसम्म चाहिँ यहाँ म टक्क उता मेरो गोठमा गएर बस्दछु। अनि यहाँ देख्न सक्नुहुन्छ फेरि तपाईँहरूले अर्को चल्ला, अर्को चराको गुण छ यार यहाँ, फेरि देखिन्छ कि देखिन्न यार, खै कहाँको र यहाँ रहेछ। यो चाहिँ अलि सानो रहेछ अघिको भन्दा है, पहेँलो नै हालेको छैन कतिवटा छ गाइस, देख्न सक्नुहुन्छ यहाँ चल्ला, ए चरा, चल्ला भन्दा ऊ कस्तो गर्छ, भोका कस्तो छ है बिचरा। ल अब भनिदिउँ होइन के गर्ने, अब चाहिँ गोठतिर त जानु पर्ला, किनभने गोठ छ, गोठमा गएर भाइलाई कुरा बस्छु, ऊ आएर मलाई फोन हान्छु भनेको छ। अनि फोन हानिसकेपछि चाहिँ सँगै जानुपर्ने हुनेछ। ल गाइस, घाम पनि डुबिसकेको छ एक्कासी अब होइन। अहिले फेरि यो थाङ्ग्राको सेकेन्ड लट हो। माथिसम्म मैले दुईवटा खपाएर ल्याएको थिएँ थाङ्ग्रा। अहिले भाइले कपडा धोएको छ अघि होइन, त्यो झिक्न जाँदाखेरि चाहिँ त्यो पनि लिएर आउने हो। आज 3 लट थाङ्ग्रा ल्याइन्छ, त्यति हो ल काम आजको काम है। अनि नुहाइयो, त्यति हो ल गाइस। अनि स्थिति। सो फाइनल्ली गाइस, म चाहिँ यहाँ हाम्रो गोठमा आइसकेँ। अनि हाम्रो गोठमा छ यहाँ दुईवटा बाछा। आमा, हेलो, के हेर्दै हो?
हेलो, बसेको सुतेको।
गोठो बसेको। अनि हाम्रो यहाँ कुखुरा छ है। यो कुखुराको चल्लाहरू 10वटा थियो, अहिले कतिवटा भयो आमा?
सातवटा।
अहिले 7वटा भयो। 3वटा कहाँ गयो त?
बराइले
बरा भन्नाले?
बराई बराई।
बराई। बराई भनेको के हो? चरा?
ढुकुर जत्रो भन्छ क्या।
ढुकुर, ढुकुर चरा जस्तो जत्रो हुन्छ अरे। अनि यहाँ चाहिँ हाम्रो चल्ला छ। यो चाहिँ लोकल कुखुराको चल्ला है फेरि गाइस, पुरा स्याउ स्याउ छ। अनि यहाँ हाम्रो 5-6वटा जति बाख्रा छ। गाइस, अब चाहिँ डाइरेक्ट सुमन भाइ आएर भेटौँ ल। फाइनली गाइस, सुमन भाइले मलाई फोन हानिरहेको थियो। ल सुमन भाइ पनि आइसकेको छ। अनि टक्क लगाएर यहाँ कुकुर भुकेको देख्न सक्नुहुन्छ। त्यहीँ रहेछ सुमन भाइ। सुमन भाइको नलको भारी रहेको छ त्यो होइन। अनि टक्क लगाएर सुमन भाइलाई भेट्यो फाइनल्ली होइन। अनि टक्क मेरो भाइले चाहिँ यहाँ नलको भारी बोकेर आएको छ। अनि यो कुकुरले डेन्जर हो क्या यो कुकुर फेरि। आमा। ल हेर्नु है, अब यो कुकुरको तरिका, ए यो कुकुरलाई हेर्नु ल कस्तो गर्छ ल। अब ल देखाइदिए त सुमन भाइ। ल यो ढुङ्गा हेर है, ढुङ्गा जहाँ फलिरहेको ऊ। यत्तिको चाहिँ हुनुपर्छ है।
होइन, आँखा लाग्छ।
हँ? ढुङ्गाले हान्दा?
अघि
ल फेरि, फेरि, फेरि। ढुङ्गासँग डेन्जर लडेर अनि ओइ खै त ओइ सुमन भाइ ऊ।
भान्जे? खै आउनु छ अरे। कहाँबाट आउँछ?
ल गाइस, अब चाहिँ हामी माथितिर गएर भेट्नेछौँ है। ल, यस्तो
फाइनली भेट भयो।
सो गाइस, भर्खर लाएर म यहाँ गाउँ आइपुगेँ। अनि टक्क देख्न सक्नुहुन्छ यहाँ। हेलो, के छ गाइज? गाइजहरूले यहाँ रोटी हाल्दै रहेछ है, सेलरोटी। कसको लागि हो? रक्सी खाने? रक्सी लाउने? कसको हो रक्सी लाउने? सोनीको? ओहो नि, ल यहाँ एक डोको रहेछ, यहाँ यत्रो बनाएको छ। ल है, ल दामी दामी। ल त्यहाँ यस्तो मिठो बनाइरहेको छ है। अनि यहाँ बच्चाहरूको हल्ला धेरै छ। हेलो सोपी, ए ल पोज देऊ ल, भेरी गुड। चुप्प चुप्प देऊ। सलाम। बाबु चुप्प, करिश्मा चुप्प, सलाम। ओ भेरी गुड। ल गाइस, अब चाहिँ अझ एक लट थाङ्ना ल्याउनु पर्ने छ। अनि टक्क लगाएर थाङ्ना साङ्ना लिएर अनि टक्क। सो गाइस, टक्क लगाएर आजको लागि भिडियो यति नै थियो। आज चराको दुईवटा गुण देखियो। अनि दुई तिन भारी चाहिँ थाङ्ना ओसारियो होइन। अनि आजको लागि भिडियो यति नै हुनेछ। के कस्तो लाग्यो सबैले आफ्नो प्रतिक्रिया दिनुहोला। ल हस् त, धन्यवाद। जय नेपाल। See you on next vlog. Tata.